साथीहरू होइन, मैले पनि केही सपनाहरू देखेको छु होइन। त्यो सपनामा चाहिँ तपाईँहरूले साथ दिनुपर्ने हुन्छ है। त्यो सपना चाहिँ अब के हो भने, यदि तपाईँहरूले साथ दिएर माथि पुऱ्यायो भने अवश्य पनि पुरा हुनेछ, नभए त हुँदैन। मेरो पनि सपना धेरै त होइन, अब युट्युबलाई कन्टिन्यू दिन्छु अनि म पनि युट्युबबाट पैसा कमाउँछु, यति धेरै धेरै पैसा कमाउँछु युट्युबबाट। अनि मसँग भनेको अहिले केही पनि छैन, एउटा भिडियो खिचिरहेको फोन छ अनि म छु, त्यति हो। सम्पत्तिको नाममा केही पनि छैन, सम्पत्तिको नाममा एउटा फोन हो है। अनि त्यसपछि अनि म छु। अब यतिले म के गरौँ होइन, तपाईँहरूलाई अब रमाइलो भिडियोहरू बनाउँदै, राम्रो अब कुराहरू देखाउँदै, अब सबै अब सधैँ दिन राम्रो त नहोला, तर राम्रो नराम्रो जे जस्तो हुन्छ होइन, हरेक चिजहरू गर्दै गर्दै गराउँदै रमाइलो गर्दै होइन अघि बढ्ने मन छ मेरो चाहना। अनि युट्युबबाट धेरै पैसा कमाउने, अनि त्यसपछि अनि जग्गा किन्ने, अनि मेरो मम्मीको लागि घर बनाउने, अनि गाडी किन्ने, अनि ठुलो सेलिब्रेटी जस्तै नेपालको नम्बर 1 युट्युबर हुने म पनि है। कुनै दिन अब तपाईँहरूले साथ दिनुभयो भने अवश्य पनि पुरा हुन्छ। खुकुलीलाई पनि नेपालको नम्बर 1 युट्युबर मध्येमा पर्छ है, यो पनि भन्ने हुनु छ मलाई पनि होइन। तपाईँहरूले साथ दिनुभयो, माया दिनुभयो, त्यो त छँदैछ, अझै धेरै चाहिएको छ अब चाहिँ युट्युबको लागि है। अब छिटै नै मलाई सिल्भर बटन पनि पाउन मन छ, तर अहिले भनेको त कति भनेपछि सब्सक्राइब पनि कति पो छ, 15,000 मात्रै छ सब्सक्राइब पनि। अनि छिट्टै 100K पुऱ्याएर अनि सिल्भर बटन लिएर हे हे गरेर हिँड्न पाऊँ भन्ने मेरो चाहना हो। म चाहिँ कस्तो भने अब सकेसम्म विदेश नजाउँ, अब नेपालमै भयो भने के गरौँ भन्ने हो। अब नेपालको कामले त हुँदैन, कि त पढाइ चाहियो होइन, 50-60 हजार खानालाई त पढाइ चाहियो, नभए त्यति बिना काम छैन। अनि त्यसपछि अब 10-12 हजारले त रुम भाडा तिर्नु कि खानु कि के गर्नुहुन्छ। अनि अब यो भिडियो बनाउँदै हिँड्छु, अनि त्यसपछि तपाईँहरूले चाहिँ मलाई साथ दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। अनि साथ दिने माया गर्ने भनेको फेरि यतिखेर हो नि, पछि फेरि अघि बढिसकेपछि ठुलो भइसकेपछि त्यतिखेर आएर त हुँदैन नि। जसले यतिखेर साथ दिएको छ ठिक छ, त्यतिखेर म पनि धनी भएपछि होइन, ठुलो युट्युबर भएपछि अनि त्यसपछि म पनि तपाईँहरूलाई साथ दिन्छु, माया दिन्छु। मासाले मच्छरले पनि हेपे यार, झन् रुखमाथि आएर बोलेको त दिन अब यो हल्ल्यौ भूकम्प आयो क्या हो। अनि त्यसपछि त्यही हो साथीहरू, मेरो सपनालाई कदर गरिदिनु होला, मेरो सपनालाई याद गरिदिनु होला। अनि पुरा गर्ने छु, तर के भन्नु यार, असम्भव त छ होइन, मान्छेले गर्यो भने असम्भव के छ र भन्छ होइन। तर त्यो म चाहिँ हार मान्ने बानी के, अब कसैले अलिकति नराम्रो के कमेन्ट गर्यो भने पनि कस्तो त्यो मनमा उ हुने, मनमा लाग्ने, अनि त्यही कुराले धेरै ठुलो बनाउने त्यस्तो त्यो हुन्छ क्या, त्यही भएर हो। तर अब म त्यस्तो हुँदिनँ, अब म एकदमै स्ट्रङ भइसकेँ होइन, एकदमै खतरा हुन्छु होइन। अब सधैँ दिन राम्रो त नहोला होइन, अब अघि बढिसकेपछि अलि अघि बढ्दै गयो भने त फेरि खुट्टा तान्नेहरू पनि आउँछ होला नि त। तर उहाँहरूलाई चाहिँ त्यसो नगरिदिनु होला, खुट्टा नतानिदिनु होला, बरु मसँगै अगाडि बढौँ भन्न चाहन्छु। एउटा बाँदर चाहिँ पछाडि हेरिबसेको रहेछ, बाँदर यस्तो यस्तो नि गर्नु। हामी चाहिँ अब रुखमा आएर बोलेको होइन, अब चाहिँ म चाहिँ झर्छु साथीहरू, चाहिँ झर्न चाहेँ है। म यहाँबाट हाम फालौँ।
फेरि गीत गाउनु त, फेरि गीत गाउँ।
नम्बर 1 युट्युबर बन्ने सपना फेरि खुट्टा भाँचेर।
भाइ गीत गाउनु रे। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्ने अलिक ठुल्ठुलो गाउनु न।
छुट्नै पर्यो पिरतीका सेथ्यो, तिमी हाँसिराखन छिटो ओर्लिनु।
अबुई, डर पो लाग्यो यार म त। कसरी झर्ने यार?
खै जानु ल, म तपाईँलाई ठाउँ।
एकछिनै म चप्पल फालिदिन्छु यार, डर पो लाग्यो। ओइ, घोच्छ त।
टास्क कम्प्लिट हुन लागिसकेको छ।
लड्न चाहिँ नपाइछ नि फेरि।
साला, म हाफ फालौँ,
खुट्टा हुन्छ यता उयो छ।
तर शरीर दुख्छ होला है।
दिमाग थर्किन्छ क्या
मेरो कपाल बाँध्ने रबर पनि ल्याएन मैले, यस्तो भयो नुहाएर चिसै आएको।
आथा था मच्छरले त टोकेर मारो नि।
मच्छरले टोकेर।
आऊ हौ आऊ हौ,
पिरती गाँसेथ्यो।
क्यामेरा सामान चाहिँ अलिक सिधा समाउनु न है, कस्तो बाङ्गो समाएको अनि
क्यामेराम्यान डिलिट गरिदिउँ दिदी, म क्यान्सल गरिदिउँ।
गरिदिनु पऱ्यो हौ, क्यान्सल गरिदिन्छु हौ।
भोलिदेखि स्यालेरी आउँदैन होइन, भोलिदेखि स्यालेरी कति भयो अब।
ओइ